अब पालो आयो गोबानको है। गोबानको चाहिँ हेर्नु होला, पिक्चर बुकमा पनि हेर्नु होला, यहाँ पिक्चर छ। यो पिक्चर चाहिँ अब हेरेर अब हामीले चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। यो पिक्चर चाहिँ मैले यहाँ बनाइदिएको छु है। अब गोबानको रेमा हेर्नुहोस् है, गोबानको रेमा के लेखेको छ भन्दाखेरि चाहिँ एकिनो चिखाकुनी ताकुसी नोरिबागा आरिमास भनेर लेखेको छ है। भनेको नि के हो त, स्टेसनको नजिकमा ट्याक्सी चढ्ने ठाउँ छ, यानि कि स्टेसनको नजिकमा ट्याक्सी चढ्ने ठाउँ छ भन्छ है। हेर्नुहोस् त, एकिनो चिखाकुनी ताकुसी नोरिबागा आरिमास भन्छ है। यसको मिनिङ के हो त, एकी भनेको यहाँ पर्यो, यो स्टेसन है। चिखाकु भनेको चाहिँ नजिक होइन, अनि ताकुसी नोरिबा भनेको ट्याक्सी चढ्ने ठाउँ यहाँ रहेछ है, ट्याक्सी चढ्ने ठाउँ छ है। बुक पनि हेर्नु होला होइन, स्टेसनको यता राइट साइडमा छ है, नजिकै छ होइन, नजिकमा चाहिँ के छ त, ट्याक्सी चढ्ने ठाउँ छ। अब उसले चाहिँ यहाँ चाहिँ के लेख्यो त, उसले चाहिँ यहाँ चिखाकु भनेर लेखिदिएको छ है, यानि कि स्टेसनको नजिकमा चाहिँ ट्याक्सी चढ्ने ठाउँ छ भनेर यहाँ लेखिदिएको छ होइन। अनि एकिनो चिखाकु नि ट्याक्सी नोरिबागा आरिमास, स्टेसनको नजिकमा ट्याक्सी चढ्ने ठाउँ छ भनेर यसरी बुकले सिकाएको छ। त्यसै गरी अब इचिबानमा अब हामीले के लेख्ने भन्दाखेरि सुपानो अनि ब्राकेट नि होनियागा आरिमास भन्छ है। अब यसको मिनिङ के भन्दाखेरि चाहिँ सुपानो ब्राकेट नि होनियागा आरिमास। अब सुपर मार्केट कहाँ छ? सुपर मार्केट यहाँ छ है। होनिया भनेको चाहिँ के हो त, बुक पसल। बुक पसल कहाँ छ त? यहाँ छ है। बुक पनि हेर्न सक्नुहुन्छ है। सुपर मार्केटसँग यहाँ टाँसिएको छ है, टाँसिएको छ। त्यही भएर अब हाम्रो यहाँ चाहिँ के हुन्छ त, सुपानो अब यहाँ टाँसेको छ, पल्लोपट्टि भन्नु पर्यो होइन। पल्लोपट्टि भन्दा के भन्छ, तोनारी, तोनारी होइन, सुपानो तोनारी नि होनियागा आरिमास भनेर बनाउनु पर्छ है। सुपर मार्केटको पल्लोपट्टि, तोनारी भनेको नेक्स्ट डोर, पल्लोपट्टि के छ त, होनिया, यो चाहिँ बुक पसल छ भन्ने चाहिँ भन्नु पर्यो है। अब यहाँ चाहिँ मैले तोनारी लेख्दै है, यो तोनारी लेख्नुपर्छ भन्ने छैन है, अरू पनि गर्न मिल्छ है, मिगी पनि गर्न मिल्छ। हेर्नुहोस् त, यसरी हेर्दाखेरि सुपर मार्केटको चाहिँ राइट साइडमा पनि छ भन्न पाइयो नि त, त्यही भएर यहाँ चाहिँ मैले मिगी पनि गरेँ है, मिगी यसरी सुपानो मिगी नि होनिया गारीमास भनेको सुपर मार्केटको चाहिँ राइट साइडमा बुक पसल छ भन्ने यसरी बनाउने है। सुपर मार्केटको राइट साइडमा बुक पसल छ भन्दा पनि मिल्छ, सुपर मार्केटको तोनारीमा बुक पसल छ भन्दा पनि मिल्छ है। तोनारी मिगी जुन हाले पनि ओके। त्यसै गरी निबानमा जाउँ, देपातोतो युबिन क्योकुनो ब्राकेट नि गिन्कोगा आरिमास भन्छ है। अब डिपार्टमेन्ट कहाँ छ? यो भयो डिपार्टमेन्ट भयो। अनि युबिन क्योकु भने के हो त, पोस्ट अफिस, यहाँ छ पोस्ट अफिस है। डिपार्टमेन्ट र पोस्ट अफिसको चाहिँ यहाँ चाहिँ के छ, नि गिन्कोगा आरिमास भन्छ। यहाँ हेर्नु बिचमा छ कि छैन, हेर्नुहोस् त बुकमा है, हेर्नुहोस् त, डिपार्टमेन्ट र पोस्ट अफिसको बिचमा के छ त, गिन्को छ। त्यही भएर बिचलाई के भन्छ त, आइदा। अब हामीले चाहिँ यहाँ आइदा लेख्नु पर्यो है। देपातोतो युबिन क्योकुनो आइदानी गिन्कोगा आरिमास भनेको चाहिँ डिपार्टमेन्ट र पोस्ट अफिसको बिचमा के छ त, ब्याङ्क छ भन्ने यसरी हामीले बनाउनु पर्छ, यानि कि आइदा यो बिचमा छ नि त, त्यही भएर आइदा भयो है। त्यसै गरी सानबानमा छ युबिन क्योकुनो ब्राकेट नि पोसुतोगा आरिमास भन्छ है। युबिन क्योकु भनेको चाहिँ पोस्ट अफिस भयो, पोसुतो भनेको चाहिँ पोस्ट बक्स भयो है। अब हेर्नुहोस् त, पोस्ट अफिसको अगाडि पोस्ट बक्स राखेको छ कि छैन? राखेको छ नि त। हेर्नुहोस् त, पोस्ट अफिसको अगाडि के छ त, पोस्ट बक्स छ। अब हामीले चाहिँ के भन्नु पर्यो, अगाडिले के भन्छ त, माइनी, माइनी युबिन क्योकुनो माइनी पोस्टगा आरिमास भनेको चाहिँ पोस्ट अफिसको अगाडि पोस्ट बक्स छ भन्ने यसरी हामीले बनाउनु पर्छ। अब पालो आयो रोकुमानको है। रोकुमानको रेमा हेर्नु होला, यहाँ के लेख्छ भन्दाखेरि चाहिँ बुकमा हेर्नु होला, बुकको रोकुमानको रेमा चाहिँ इसुनो सितानी नेकोगा इमास भनेर लेखेको छ। यसको मिनिङ के हो त, कुर्सीको तल बिरालो छ भनेर यहाँ उसले पार्टिकल लगाइदिएको छ है। अब यहाँ हेर्नु होला, इसु भनेको कुर्सी भएन, नो भनेको को, यसले चाहिँ को को काम गर्छ है। अनि सीता, सीता भनेको यो के हो त, डिरेक्सन भर्ब है। यो तल माथि दायाँ बायाँ भनेको डिरेक्सन भर्ब हो। डिरेक्सन भर्बको पछाडि चाहिँ नि पार्टिकल लाउनुपर्छ होइन। अहिले चाहिँ के छ त, यहाँ सीता छ, त्यही भएर नि पार्टिकल लाग्यो। अनि नेकोगा इमास होइन। अब त्यसै गरी इमास भनेको के हो त, सास फेर्ने होइन यो।
सास भनेको चाहिँ उपस्थिति है। अनि इमासको अगाडि चाहिँ गा पार्टिकल आयो। यहाँ के छ भन्दाखेरि बिरालो छ है। नेको गा इमास, के चाहिँ छ त? बिरालो छ, नेको गा इमास, त्यही भएर गा पार्टिकल आयो होइन। अब इसुनो सितानी नेको गा इमास भने के हो त? कुर्सीको तल बिरालो छ अथवा कुर्सीको तलतिर, यसलाई निलाई तिर पनि हाल्दा हुन्छ है। कुर्सीको तलतिर बिरालो छ भन्दा हुन्छ अथवा कुर्सीको तल बिरालो छ भन्दा हुन्छ, जसरी बुझे पनि ओके है। त्यसै गरी इचिबानमा जाउँ। अब इचिबानमा के छ भन्दाखेरि चाहिँ खेसीगोमु छ है। खेसीगोमु वा चुकुए, चुकु, अब यो कुन पार्टिकल लाउने? नो लाउने। चुकुए नो भनेको चाहिँ टेबलको होइन, उए, उए भनेको डिरेक्सन भयो, त्यो डिरेक्सन भयो भने बित्तिकै यहाँ नि पार्टिकल लाग्छ है। उए नि आरिमास है। खेसीगोमु वा चुकुए नो उए नि आरिमास भनेर बनाउनु पर्यो। यसको मिनिङ के भयो त? इरेजर चाहिँ टेबलको माथि छ भन्ने मिनिङ बुझ्यो है। त्यसै गरी निमा छ होनिया, होनिया भनेको के हो त? ए सरी हाना, हाना रहेछ है। हाना या, हाना भनेको के हो त? फ्लावर, फुल होइन। त्यसै गरी या भनेको चाहिँ के हो त? पसल, यानि कि फुल पसल है। हाना या, अब कुन पार्टी लाउने? वा लाउने है। हाना या, हाना या वा। अनि सुप्पा, सुप्पा भनेको सुपर मार्केट है। अनि गिन्को आइदानी आरिमास भन्ने छ नि त, त्यही भएर चाहिँ सुप्पा तो गिन्को नि आइदानी आरिमास होइन। अब यिनी के भयो त? हानाया वा सुप्पा तो गिन्को, यहाँ नो नो हाल्दा ठिक हुन्छ है। सुप्पा तो गिन्को नो आइदानी आरिमास भनेर है। यसको मिनिङ के भयो त? फुल पसल चाहिँ सुपर मार्केट र ब्याङ्कको बिचमा छ भनेर लाउनु पर्यो है। त्यसै गरी अर्को सानपानमा जाउँ है। कोवेन, कोवेन नि दारे मो इमासेन भन्ने बनाउनु पर्ने हुन्छ है। कोवेन नि दारे मो इमासेन भने के हो त? पार्कमा कोही पनि छैन भनेर चाहिँ हामीले बनाउनु पर्छ है। किनभने यहाँ चाहिँ, यहाँ किन म आयो भन्दाखेरि यहाँ इमासेन छ, इमासेन भनेको नेगेटिभ, नेगेटिभमा प्रायः जसो मो पार्टिकल युज हुन्छ। अनि यहाँ किन नि आयो भन्दाखेरि कोवेन भनेको अहिले यहाँ के छ त? प्लेस, यहाँ प्लेस जनाएको छ, तर त्यही भएर प्लेसमा नि लगाउने। अनि दारे मो इमासेन, कोवेन नि दारे मो इमासेन, पार्कमा कोही पनि छैन भनेर चाहिँ हामीले बनाउनु पर्छ। त्यसै गरी योनमा जाउँ। हाको नाखा नानी आरिमासेन छ होइन। अब चाहिँ हाको नो हुन्छ है। हाको नो नाखा, नाखा भनेको डिरेक्सन, त्यो नि पार्टिकल आउने है। नानी, हाको नो नाखा नि नानी। अब यहाँ आरिमासेन छ, आरिमासेन भनेको छैन, नेगेटिभ जना, त्यही भएर यहाँ चाहिँ के लाउने? म लाउने है। हाको नो नाखा नि नानी मो आरिमासेन भने के हो त? बक्सको भित्र केही पनि छैन भन्ने यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी लास्टमा जाउँ। एकी अनि चिखाकु, कम्बिनी, सुप्पा नादो अनि आरिमास छ है। अब यो कुन पार्टिकल भन्दाखेरि एकी नो स्टेसनको भए, एकी नो चिखाकु, यो चिखाकु भनेको डिरेक्सन भयो, त्यही भएर के लाउने? नि लाउने। एकी नो चिखाकु नि कम्बिनी, अब यहाँ नादो छ नि त, त्यो नादो हुँदाखेरि के लाउने? यहाँ या लाउनु पर्यो है। अनि नादोको पछाडि के गा हुन्छ है, गा आरिमास। अब के भयो त? एकी नो चिखाकु नि कम्बिनी या सुप्पा नादो गा आरिमास भने के हो त? स्टेसनको नजिकमा कम्बिनी स्टोर र सुपर मार्केट आदि इत्यादि छ भन्ने मिनिङ बुझिन्छ है। यो नादोले के जनाउँछ त? इटिसी, अरू पनि छ भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो नानाबानको है। नानाबानको चाहिँ हाम्रो यो प्याराग्राफ है। प्याराग्राफमा चाहिँ होइन, अब यो पढेर चाहिँ होइन, तलको इचिबान, निबान, सानबान कुन हो है, यो इचिबान, निबान, सानबान कुन हो, हामीले चाहिँ अब त्यो मिलाएर चाहिँ यहाँनिर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। यहाँ हेर्नुहोस् है, वातासिनो उची वा इची देशका, नि देशका, सान देशका भनेको छ है। वातासिनो उची वा इची देशका, नि देशका, सान देशका भनेको मेरो घर चाहिँ एक हो कि दुई हो कि तिन हो भनेर चाहिँ उसले यहाँ क्वेसन गरेको छ है, यो 1 हो कि 2 हो कि 3 हो होइन। अब यो पढेर चाहिँ अब हामीले 1 हो कि 2 हो कि 3 हो हामीले अब चुज गरेर चाहिँ यहाँ छेउमा ब्राकेट छ है, ब्राकेटमा यहाँ लेख्नु पर्यो। अब 1 हो भने 1 लेख्ने, नि भने नि, 3 भने 3 लेख्ने है त। अब सुरु गरौँ। वातासिनो उची भने के हो त? मेरो घर है। यहाँ माथि हेरिङ दिनु होला, वातासिनो उची भने के हो त? मेरो घर है। अब यहाँ हेरौँ है त के लेखेको छ है। वातासिनो आतरासी उची वा सिजुकाना तोकोरोनी आरिमास भनेर लेखेको छ है होइन। वातासी नो आतरासी उची वा सिजुकाना तोकोरोनी आरिमास भने के हो त? मेरो नयाँ घर चाहिँ शान्त ठाउँमा छ भनेर भनेको छ है। उचिनो तोनारी नि किरेना कोवेनगा आरिमास भनेको छ है। घरको पल्लोपट्टि यानि घरको छेउमा भनौँ न, तोनारी भनेको छेउमै पर्छ, घरको चाहिँ नेक्स्ट डोरमा, घरको चाहिँ पल्लोपट्टि, तोनारी भनेको चाहिँ पल्लोपट्टि है। घरको पल्लोपट्टि चाहिँ सुन्दर किरेना कोवेनगा आरिमास भनेको चाहिँ सुन्दर पार्क छ भन है। कोवेनो माइनी तोस्यो खान तो किसा तेनगा आरिमास भन्छ है। यसको मिनिङ के हो त? पार्कको अगाडि लाइब्रेरी र कफी सप छ भनेको छ है। त्यसै गरी वातासी वा तोस्यो खान्दे होन हो खारिमास भनेको छ है। यसको मिनिङ के हो त? म चाहिँ लाइब्रेरीबाट किताब सापटी लिन्छु, सोसिते भनेको साथसाथै अथवा अनि भनेको है। कोएन्दे योमिमास पार्कमा पढ्छु। तोकी दोकी भनेको कहिलेकाहीँ, समटाइम है। तोकी दोकी किसा तेन्दे योमिमास भनेको कहिलेकाहीँ चाहिँ कफी सपमा पढ्छु। किसा तेन्नो कोही वा ओइसी देश भनेको के हो त? कफी सपको कफी चाहिँ मिठो छ अथवा मिठो हुन्छ भनेको है। उचिनो चिखाकुनी युबिन केकुतो गिन्कोगा आरिमास भनेको छ है। घरको नजिकमा पोस्ट अफिस र ब्याङ्क छ भनेको छ है। युबिन केकुतो गिन्कोनो आइदानी सुपागा आरिमास भनेको छ है। यसको मिनिङ के हो त? पोस्ट अफिस र ब्याङ्कको बिचमा सुपर मार्केट छ भनेको छ। सुपानो नाखानी हानाया या ओइसी पानिया गा आरिमास भनेको के हो त? सुपर मार्केटको भित्रमा फुल पसल र मिठो पाउरोटी पसल छ भनेको छ है। यो या छ नि, यो याले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ नादोवाला या हो क्या यो, यानि कि सुपानो नाखानी हानाया या ओइसी पानिया गारीमास। यो सेन्टेन्सले के भन्छ भन्दाखेरि चाहिँ सुपर मार्केटभित्रमा चाहिँ फुल पसल र मिठो पाउरोटी पसल छ भन्ने मिनिङ बुझिन्छ, तर अरू पनि छ भन्ने मिनिङ चाहिँ लगाउँछ यसले है। यानि कि फुल पसल नभएर मिठो पाउरोटी पसल नभएर अरू पनि पसल छ भन्ने मिनिङ जनाउँछ है। यहाँ चाहिँ सुपानो नाखानी हानाया या ओइसी पानिया गारीमास भनेको चाहिँ सुपर मार्केटभित्रमा फुल पसल र मिठो पाउरोटी पसल छ अनि अरू पनि छ भन्ने मिनिङ जनाउँछ है। तोत्तेमो बेन्द्री देश भनेको त एकदमै सुविधाजनक छ है। अनि वातासिनो उची वा इची देशका नि देशका सान देशका, मेरो घर चाहिँ 1 हो कि 2 हो कि 3 हो है। अब कुन जस्तो लाग्छ हजुरहरूलाई? यो 1 हो कि 2 हो कि 3 हो है? यो यसको एन्सर चाहिँ 3 हो, 3 हो, यो 3 हो। किन 3 हो भन्दाखेरि अब यसको एन्सर चाहिँ यहाँदेखि हेरौँ होला त है। यहाँ एउटा पोइन्ट यहाँ छ है, वातासिनो यहाँ छ उचिनो तोनारिनी किरेना कोवेन गारीमा एउटा पोइन्ट यहाँ छ है। घरको पल्लोपट्टि घरको नेक्स्ट डोरमा चाहिँ ब्युटिफुल पार्क छ भन्छ है। हेर्नुहोस् 3मा हेर्नुहोस् त, घरको चाहिँ छेउमा ब्युटिफुल पार्क छ कि छैन? छ नि है। अब यहाँ हेर्नुहोस् त 2मा चाहिँ घरको छेउमा ब्युटिफुल पार्क छैन, त्यही भएर हाम्रो एन्सर 2 चाहिँ मिल्दैन। अनि 1मा हेर्नुहोस् त घरको छेउमा ब्युटिफुल पार्क छ है। यो 1 र 3 चाहिँ मिलिरहेको छैन, मिल्नु चाहिँ होइन। अब एन्सर चाहिँ 1 र 3मा मात्रै भेटिन्छ है, किनभने उचिनो तोनारिनी किरेना कोवेन गारीमास भनेको छ नि त, घरको छेउमा, घरको चाहिँ पल्लोपट्टि चाहिँ ब्युटिफुल पार्क छ भनेको छ। दुईमा त हेर्नुहोस् त घरको छेउमा त केही पनि छैन, त्यही भएर मिल्दैन। अब हाम्रो एन्सर एक र तिनमा मात्रै भेटिन्छ है। अब अझै हेरौँ कहाँ भन्दाखेरि चाहिँ अर्को पोइन्ट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँ छ। ए युबिनक्योकु तो गिन्कोनो आइदानी सुपागा आरिमास, पोस्ट अफिस र ब्याङ्कको बिचमा के छ? सुपर मार्केट छ है। अब यहाँ हेर्नुहोस् त, अब अघिसम्म चाहिँ 1 र 3 मिल्यो त होइन। अब हेर्नुहोस् त पोस्ट अफिस र ब्याङ्कको बिचमा सुपर मार्केट छ भन्छ नि त। अब हेर्नुहोस् त यहाँ पोस्ट अफिस कहाँ छ? यहाँ छ पोस्ट अफिस होइन। अनि यो चाहिँ ब्याङ्क है, यो पैसाको खान्जी हो, यो यसलाई एन भन्छ ब्याङ्क होइन। हेर्नुहोस् त बिचमा छैन नि त, यो त बाटो पारी छ, त्यही भएर यो मिलेन। अब यो एक पनि भएन। हेर्नुहोस् त अब यो ब्याङ्क हो, यो एन, यो एनको खान्जी हो। यो एन भनेको चाहिँ पैसा खान्जी अरे ब्याङ्क हो। ब्याङ्क र अनि पोस्ट अफिसको बिचमा चाहिँ के छ? सुपर मार्केट छ होइन। युबिन केकु त गिन्कोनो आइदानी सुपागारी मास भन्छ नि त है। पोस्ट अफिस र ब्याङ्कको बिचमा सुपर मार्केट छ है, यानि कि पोस्ट अफिस र ब्याङ्कको बिचमा के छ? सुपर मार्केट छ। यो पनि मिल हो होइन। अनि अर्को पनि छ प्लस, अर्को पनि कहाँ छ भन्दाखेरि चाहिँ यहाँ छ, को यहाँ छ कोवेनो माइनी तोस्यो खान्तो किसा तेन्गा आरिमास भनेको चाहिँ पार्कको अगाडि लाइब्रेरी र कफी सप छ भने। यो हेर्नुहोस् त यो पार्क हो, पार्कको अगाडि के छ त? यो बुक, यो भनेको लाइब्रेरी र कफी सप छ है। कोवेनो माइनी तोस्यो खान्तो किसा तेन्गा आरिमास भनेको चाहिँ पार्कको अगाडि चाहिँ लाइब्रेरी र कफी सप छ भन्ने, यानि कि यो सबै मिलिरहेछ। यो माथि यहाँ जे लेखेको छ यो माथि लेखेकोसँग यो पिक्चर मिलिरहेछ, त्यही भएर हाम्रो एन्सर 3 हुन्छ। यसरी नै हामीले चाहिँ एन्सरहरू फाइन्ड गर्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।